कस्तो खालको दाइ रहेछ यार, पुरै पादेर हिँड्थ्यो। समातेर लाँदा फेरि मामाहरूले क्यामेरामा क्याप्चर हुन्छ भन्छ। हेलो हजुरहरू, स्वागत छ मेरो नयाँ च्यानल सुमन भ्लगमा। हजुर स्वागत छ। आज चाहिँ म यसो इभिनिङ वाक निस्केर बाहिर, कति बस्नु घर घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर चाहिँ यसो आज इभिनिङ वाक निस्क्यो। इभिनिङ वाक निस्किँदा चाहिँ यसो मलाई यस्तो हेर्न मन लाग्यो। यो चाहिँ मन्थलीको यो खेतबारीहरू हो, यस्तो मजाको देखिन्छ आली आली लगाएर है। अनि यो चाहिँ सट्ट लगाएर यो चाहिँ माथिबाट यसो यो चाहिँ हिँड्ने बाटो हो, यो चाहिँ सर्टकट बाटो हो। अनि यहाँनिर यस्तो छ हिँड्ने बाटो, यहाँबाट यसो हिँड्ने हो। अनि हेरौँ कहाँसम्म हिँडेर कहाँसम्म गइन्छ आज। इभिनिङ वाक निस्किँदा छुट्टै एउटा रमाइलो आनन्द महसुस हुन्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? अनि यसो हेर्नु यहाँनिर यस्तो भिट्टेहरू छ। यो चाहिँ यस्तो आलीहरू हो। यहाँनिर यसो हिँड्दा र यस्तो छ है। अनि यहाँबाट ऊ पर एयरपोर्ट देख्न देखिन्छ, तर यहाँबाट देखिँदैन, पुरै ब्लर देखिन्छ। त्यो साह्रो राम्रो छैन, मोबाइल पनि राम्रो छैन, त्यही भएर कारणले गर्दा राम्रो देखेन। अब अलिकति महँगो मोबाइल भएको भए चाहिँ अलिकति क्लियर देखिन्थ्यो जुम गर्दा, र मेरो त ब्लर आउँछ पुरै, त्यही भएर अब हामी चाहिँ इभिनिङ वाकतिर यसो जाँदैछु। हामी भनेछ फेरि आज म एक्लै निस्केको छु गाइस। परिवार चाहिँ आज अब मेरो फ्यामिलीको चाहिँ अब बच्चाहरू होमवर्क गर्दैछ। अनि मेरो वाइफ चाहिँ अब खाना बनाउने तर्फतिर लागेको छ, टाउको दुखिरहेछ भन्दा उसलाई निस्किनु मन लागेर अरे, त्यही भएर कारणले गर्दा चाहिँ म एक्लै निस्केँ इभिनिङ वाकमा। किनकि मलाई एकदमै यस्तो इभिनिङ वाक निस्किँदा चाहिँ यस्तो शान्त वातावरण, अब दिउँसो दिउँसो त अब पुरै मानिसहरूको घुइँचो हुन्छ मान्छेहरूको होइन, अनि पुरै गाडीको आवाज ट्याँ ट्याँ प्याँ प्याँ हुन्छ। त्यो भएको कारणले चाहिँ अब बेलुका भएपछि चाहिँ यसो टक्क लगाएर शान्त छ, हेर्नु कोही छैन मेरो पछाडि, म एक्लै छु। अब हुनु त भनिन्छ है, अब अलि भुतिया ठाउँतिर भयो भने चाहिँ अब आफूले नदेखे पनि पछाडितिर अब क्यामेरामा क्याप्चर हुन्छ भन्छ, तर मलाई चाहिँ लाग्छ यहाँतिर छैन है। डराउनु हुँदैन, किनकि म डराउँदिनँ होइन, किनकि यहाँ अगाडि मान्छेहरू पनि छ होइन। त्यही हो गाइस, अब के गर्ने, जिन्दगी भने यस्तै हो, पल पलमा रमाइलो गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पुलिसको गाडी आइरहेछ, साइड त छोडिदिनु पऱ्यो मामाहरूलाई, नभए फेरि समातेर लाँदा फेरि मामाहरूले ए मामा भनेछ, आर्मी पो हुनुहुँदो रहेछ। त्यही भएर यसो मन्थलीको दृश्य अवलोकन गर्दैछु। मोबाइल चाहिँ अलि राम्रो भएन, हेर्नुहोस् यसो छैन क्वालिटी है। यो टिङ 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 आवाज कहाँ गएर छ आज? सट्ट लगाएर यसो गइन्छ कहाँसम्म, अन्त ऊ पर डाँडासम्म त जान मन लाग्छ, तर के गर्ने त्यहाँनिर यसो अब कपल्सहरू मात्रै बसिरहेको देखेर हुन्छ। त्यही भएर कारणले गर्दा कस्तो खालको दाइ रहेछ यार, पुरै पादेर हिँड्थ्यो यार, कस्तो। हुन त अब ग्यास्ट्रिक हो है, ग्यास्ट्रिक चाहिँ छोड्नुपर्छ भन्छ। यहाँनिर पुरै स्टन्ट देखाइरहेको छ बाइकमा, होइन। हो, पुरै कपल्सहरू त्यहाँतिर। ओहो, नजाउँ होला यार। फेरि के भनिन्छ नि एउटा कुरा, के भनिन्छ यो, मैले बिर्सिरहेँ ठ्याक्कै। के भनिन्छ नि त्यो, के भनिन्छ कि बिर्सिरहेन यार अहिले। यस्तै हो मेरो भ्लग चाहिँ। अब यहीँसम्म आज यति मात्रै हिँड्छु भनेर कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? अझ योभन्दा नि अझै राम्रो अलिक ठाउँतिर गएर चाहिँ राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्छु म तपाईँहरूको माझ। तपाईँहरूलाई कस्तो लाग्छ, केमा सुधार्नुपर्छ, हजुरहरू कृपया मलाई भनिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको म पर्खाइमा बसिरहन्छु। आजलाई यति नै। राम्रोसित बस्नु होला। Bye bye all of.